र यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आजको हाम्रो वेदर तम्घास, गुल्मी तम्घासको वेदर यस्तो दामी भएछ कि जाडोले यहाँ पुरै सबै घर रुम रुमभित्र छन्, हामी मात्र यहाँ बाहिर हेर्न सक्नुहुन्छ। यी पुरै हिउँ परे जस्तो असिना है यो सबै सेम हिउँ परे जस्तो सेतै छ, हिउँ परे जस्तो छ। अनि को कसको ठाउँतिर यस्तो भएछ कमेन्ट गर्नु। खुसी लाग्ने रहेछ, हिउँ पर्ने जस्तो देखिन्छ नि त पुरै। हिउँ पर्ने नपरेको धेरै वर्ष भयो, त्यही भएर यहाँ त कुनामा त यस्तो छ। यी पुरै ओहो नि, हाम्रो बारीको हालत के भयो होला? ल हाम्रो यहाँ हिउँ, ए हिउँ अरे उस असिना सफा गर्दै हुनुहुन्छ टिनमा गएर दाइहरूले। यी यस्तो भएछ पुरै बाटो। खोइ लर्केलाई लास्टै लर्किन्छ यो त। दाइले यहाँ टिनमा चढेर बढार्दै हुनुहुन्छ। धनीको घरमा सुत्छन् के रे, हाम्रो यस्तो घरमा त कताबाट चुइन्छ भन्दै हेर्दै। अझ एकजना दुई भाइले त्यहाँ बसेर, ए उडा उडा, दुई भाइले त्यहाँ बसेर, ए! यसरी सफा गर्दै हुनुहुन्छ। राम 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 राम। ओहो। ओहो, पुरै सेतै। यता त मैलो भइसकेछ। अब त असिना पर्न छोडिसकेको छ, यहाँ पग्लिन सुरु गर्यो पुरै सेतै। यता पछाडि पनि पुरै असिनाको खातै खात छ। फेरि असिना पर्न सुरु गरेको छ यहाँ पुरा। आँधी हुरी बतास सतास सब उस गरेर भ्याइसकेको छ। यहाँ म देखाउँछु तपाईँहरूलाई यहाँ हाम्रो घरको हालत। पुरै यहाँ सेतै छ पछाडि बारीतिर, बारीमा हेर्न सक्नुहुन्छ। यी पुरै पिटेर यो सबै यस्तो गराइदियो। तलतिर आलु त झन् हेर्नुहोस् त पुरै सेतै सेतै कि सुतेर बिचरा पिट्नुसम्म पिटेछ। अब के गर्न सकिन्छ र हामीले त, होइन? ल अब ठुल्ठुलो घरमा अब पानी पर्यो भनेर भित्र सुत्छन् कि, हाम्रो घरमा चाहिँ सानो सानो घरमा चाहिँ कता चुहिएछ भन्दै टिनमाथि जाँदै टिन मिलाउँदै गाह्रो छ, गाह्रो छ। त्यो चाहिँ माथि टिनबाट फाल्दै हुनुहुन्छ असिना परेको यहाँ। ल।
आछु, यति हो। आछि, फेरि पानी पर्यो। अलि यहाँ तलतिर चाहिँ सोरेर भ्याइन लाग्यो। यति सोरेर पुरै हावाले पातहरू झार्दै पुरै यस्तो भइसक्यो। माथितिर दाइहरू हुनुहुन्छ टिनमाथि र तलतिर चाहिँ मैले सफा गर्न लागेको। यहाँ के गर्नु, सफा त गर्न पर्यो। अब गाह्रो छ, गाह्रो छ। पुरा यस्तो पुरै जम्मा गरेर पुरै। आछु। भ्याइयो, सबै भ्याइयो। यी यति धेरै। ए, लगभग सोरेर भ्याइसक्न लाग्यो माथि टिनमा।
देखेको थियो भिडियोमा।
लाइन। मोबाइलमा लाग्छ, पड्काइदिन्छु त्यही। पुरै यस्तो। कसैले केक काट्न लाग्छन्। हानिदिउ माथिर अङ्कललाई, अङ्कललाई।
अझ छोपेर आयो।
ए, गोला बनाएर लिएर आएछ नि यिनले त।
जान्छ फेरि बगेर। बाटोमा फोहोर छ कि पाँच।
बाहिर। माथि भ्याइयो, माथि भ्याइयो। हँ? अट्याक हुँदैछ अब। वा, लाग्यो।
ल, ल, ल।
उच्चु।
आयो।
उहाँ।
एउटा हान्ने, एउटा त्यसमा हान्ने वाला थियो।
डल्ला पारेर।
कति सेतो ल्यायो त्यसले त।
छतको होला नि। ल, हान, हान। ल, त्यति ठुलो।
अर्कोमा छ, मैले देखेको छु। देखेको छु मैले।
पछाडिबाट डुममा गर्दै हानेको। सफा गरेर भ्याइयो पुरै घरमा, बाटोमा सफा गरेर भ्याइयो। अब फेरि पानी पर्ला जस्तो भएको छ, फेरि पर्छ होला। सफा गरेर भ्याएर अनि फेरि पर्छ होला, चट्याङ परिरहेको छ। भाँडा फेरि धुनी भइसक्यो यस्तो, छि छि। ल।
कोसँग कुरा गरे?
ए, यहाँ हिउँ खेल्दासम्म खेलेर यहाँ आगो फुक्न लाउनु भएको छ।
मेरो त हात रन थियो।
बोल्छ।
फोहोर हो। रन क्या?
पुरै चुलु सुलु रुजेर पुरै।
छावा त कति रन क्या?
ओके।
हिउँ खेलेको ठिकाको भएर पछि रन थियो।
ठुलो ठुलो घरमा भित्र, सबै भित्र बस्छन् के अरे, हामी सानो घरमा टिनमाथि चढ्छन् पुरै सफा गर्न।
गरिब हुनु पनि पाप छ।
हामी नि ठुलो घरमा बसौँला नि एक दिन, कुनै दिन हाम्रो दिन आयो भने।
सानो ए ठुलै घरमा।
ल, आजको भिडियो यति नै। कस्तो लाग्यो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै अर्को असिना पऱ्यो भने फेरि भिडियो गर्ने बाचाको साथ यो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। Okay, bye bye.